नमस्कार साथीहरू, आज श्रावण 12 गते सोमबारको नेप्सेको अपडेट र फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको मञ्जुश्री फाइनान्स कम्पनी लिमिटेडको फन्डामेन्टल एन्ड टेक्निकल एनालाइसिससँग सम्बन्धित भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। आज नेपालको एकमात्र शेयर बजार नेपाल स्टक एक्सचेन्जको हालत बेहालत भएको छ। घरि -2 अङ्क देखाउँदैछ, घरि 7.10 अङ्कले प्लस देखाइराखेको छ, टिएमएसमा फेरि 2 अङ्कले प्लस देखाइराखेको छ। यो गाई जात्रा नेप्सेले आज नेपालको शेयर बजारमा गरेको छ र अन्तिम अहिले नेप्सेको वेबसाइटमा हेर्दाखेरि नेप्से इन्डेक्स आज 7.10 अङ्कले बढेर 19 अरब 36 करोडको कारोबार रकम सहित बजारले बन्द दिएको छ र हिजोको जुन सेलिङ थियो त्यो सेलिङलाई बजारले पचाउँदै आजबाट फेरि बजार सम्हालिँदै अगाडि बढ्न खोजेको हो। आजको नेप्सेलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दाखेरि अवस्था के देखिन्छ, अब के हुन्छ बजारमा भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै फाइनान्स सेक्टर र यो सेक्टर अन्तर्गतको मञ्जुश्री फाइनान्स कम्पनीको थर्ड क्वार्टरको रिपोर्टको अवस्था कस्तो छ र यो कम्पनीलाई विभिन्न टेक्निकल चार्टबाट विश्लेषण गर्दा के देखिन्छ, यो बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ र आजको यो महत्त्वपूर्ण भिडियो हेरेर साथ दिनको लागि तपाईँलाई अनुरोध गर्दै अब म तपाईँहरूको ध्यान आजको यो भिडियोतर्फ केन्द्रित गर्न चाहन्छु। साथीहरू, आजको नेप्सेको सेन्टिमेन्टलाई यो डेटा एनालाइटिक्सको फेयर एन्ड ग्रिड मिटरबाट विश्लेषण गर्दा लगानीकर्ता अझै पनि गिडीमै छन् र गिडीको यो घडीको सुई 74.19 मा पुगेर आज बन्द दिएको छ। हल्का हिजोको भन्दा घटेको छ भन्ने कुरा यो फेयर एन्ड ग्रिड मिटरबाट तपाईँलाई जानकारी गराइसकेपछि आज नेप्से 2962.13 अङ्कमा पुगेर बन्द दिएको छ, 0.06% घटेको छ, जबकि क्लोजिङ दिने बेलामा 12 अङ्कभन्दा बढीले बढेको नेप्से यो 15 मिनटको एभरेजिङको नियमले माइनस बनाएर पर्सेन्टेज पनि माइनस बनाएर यो एभरेजिङले नेप्सेलाई ठुलै अन्याय गरेको अवस्था देखिराखेको छ। Sensitive floats and float banking sector घट्दै गर्दा आज ट्रेडिङ सेक्टर सबभन्दा बढी पर्सेन्टेजले 3.24% बढेको रहेछ। होटेल एन्ड टुरिज्म घट्दै गर्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर पनि बढी पर्सेन्टेजले बढेको रहेछ। हाइड्रो घटेको रहेछ। फाइनान्स 2.75% बढेको छ, जुन सेक्टरको आज हामी विश्लेषण गर्न खोज्दैछौँ। म्यानुफ्याक्चरिङ प्रोसेसन सेक्टर 1.71% बढेको छ भने बाँकी अरू सेक्टर आज पुरै रातामै रहेछन् र आज सबभन्दा बढी घट्ने सेक्टरमा अदर सेक्टर त्यसै गरी ब्याङ्किङ सेक्टर रहेछ भने आजको दिनमा टप गेनरमा समता छ, सानबी छ, यो ट्रेड टावर छ, एचडिएल छ, त्यसै गरी एसएडिबिएल छ, नारायणी छ, एसएमएचएल छ, जिआरडिबिएल छ, कर्पोरेट छ, एसएपिडिबिएल लगायतका कम्पनीहरू आज टप गेनरमा छन् भने टप लुजरमा यो माहुली लघु वित्तीय संस्था लिमिटेड, बिएसडिसी, एलयुकी, जिबिएल, यो डेभेन्चर, युएसएलबी, श्वेतगङ्गा, त्यसै गरी यो एमबिएल इक्विटी पनि एचएचएल, त्यसै गरी एनएसडी लगायतका कम्पनीहरू आज टप लुजरमा रहेछन् भने आजको दिनमा टप टर्नओभरमा हिजो पनि एक नम्बरमा र आज पनि एक नम्बरमा परेको शिवम रहेछ। 92 करोडभन्दा माथिको कारोबार यसमा मात्र परेको छ। एचडिएल दोस्रो, एनजिपिएल, लुम्बिनी विकास बैंक लिमिटेड, एचआइडिसिएल प्रो, त्यसै गरी एचआरएल, एससिडिबिएल, एनआरआइसी, सिङ्गटी, एकेपिएल लगायतका कम्पनीहरू आज टप टर्नओभरमा रहेछन्। टप सेक्टरमा हाइड्रो नै छ, 6 अरबभन्दा माथिको कारोबार, डेभलपमेन्ट दोस्रो रहेछ, म्यानुफ्याक्चरिङ तेस्रो, commercial bank, micro finance, others लगायतका सेक्टरहरू आज टप सेक्टरमा रहेछन् भने टप कन्ट्रिब्युटरमा आज बिबिसी छ, एचडिएल छ, एसएमएचएल छ, शिवम छ, नेफ्रा छ, एससिडिबिएल छ, त्यसै गरी यो चाहिँ घोराई लगायतका कम्पनीहरू नेप्सेको कन्ट्रिब्युटरमा टप कम्पनीमा परेका रहेछन् भन्ने कुरा यो डेटा एनालाइटिक्सको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि मेरो लगानीको डेटा एनालाइटिक्स, त्यसै गरी न्युज लेटर, एआई चार्ट सब्सक्राइब गरेर सेयर कारोबारमा अध्ययन र अनुसन्धानलाई जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो कुपन कोड प्रयोग गर्नुहोला। हरेक प्रोडक्टमा तपाईँले 10% छुट पाउनुहुन्छ भन्ने कुरा राखिसकेपछि अब म आजको दिनमा टप 10 ब्रोकरको फ्लोट सिटबाट बजारमा डिमान्ड र सप्लाईको अवस्था के छ भन्ने सन्दर्भमा जानकारी गराउन चाहन्छु। 58को आज बाई रहेछ, त्यसै गरी 34को सेल छ, 42को सेल छ, 45को बाई छ, 49को बाई छ, 57 सेल छ, 38को बाई छ, 48 सेल छ, 44 बाई छ, 33 सेल छ। हिजो 10वटा उत्कृष्ट ब्रोकरमध्ये 8वटा ब्रोकरको सेल थियो भने 2वटा ब्रोकरको मात्र बाई थियो। आज 10वटा उत्कृष्ट ब्रोकरमध्ये लिडिङ ब्रोकरहरूको 5वटाको बाई छ भने बाँकी 5वटाको सेल छ। आज बजारमा 50-50 को अवस्था छ भन्ने कुरा तपाईहरु समक्ष यो ब्रोकर फोरसिटबाट जानकारी गराइसकेपछि नेप्से यो 3000 को लाइनलाई तोड्नको लागि पछाडि आएको अब अगाडि गएर यसलाई तोड्न खोज्दैछ। आज मजाको एउटा चाहिँ कस्तो क्यान्डल बन्यो त भन्दा ह्यामर प्रकृतिको क्यान्डल अथवा ड्रागन फ्लाई डोजी प्रकृतिको क्यान्डल बनेको छ। आज क्यान्डल चाहिँ मजाले ग्रिनै बनेको थियो, तर यो एभरेजिङको नियमले रेड बनाएर नकारात्मक इम्प्याक्ट पारेर बजारलाई क्लोजिङ गराएको छ। र यो 2929 को जुन पहिलाको हाई थियो त्यही हाईमा सपोर्ट लिएर फर्कन खोजेको जस्तो देखिन्छ। अब भोलिबाट पक्कै पनि बजार फर्किन्छ। आज मजाले बजारलाई थचार्दै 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 सुरुमा मजाले थचारेर लास्ट 2 घन्टामा उठाएको अवस्था देखिन्छ। र अब 2990 देखि 3050 को यो चट्टानी पहरोलाई तोड्न सफल हुन्छ भन्ने हामीलाई लागिराखेको छ। र यसलाई तोडेपछि बजार पहिलाको बुलको हाई 3190 देखि 3230 को लेभलमा सिधै जान सक्ने सम्भावना रहन्छ भन्ने कुरा मैले यहाँबाट जानकारी गराउन चाहेँ भने यो फिबोनाचीको यो लोबाट यो हाईमा तान्दा हामीले हिजोको भिडियोमा के भनेका थियौँ भन्दा यदि बजार बुल हो भने 0.236 भन्दा तल जानु हुन्न, 2912बाटै बजार फर्किनुपर्छ भनेर हामीले हिजोको भिडियोमा भनेका थियौँ। यदि त्यो भिडियो हेर्न पाउनु भएको छैन भने आई बटनमा राखेका हुनेछौँ, हेर्न सक्नुहुनेछ। आज बजार लोमा आउँदाखेरि 2917.51 मा आएर मजाको ह्याम्बर क्यान्डल, त्यो पनि ग्रिनै बनेको ह्याम्बर क्यान्डल रेड बनाएर देखाइयो यो एभरेजिङको नियमले बजार फर्किएको छ। आज फर्स्ट आवरमा मजाले थेचारियो बजारलाई, अनि हिजो बेचेकाले आज मजाले उठाए अनि अन्तिममा मजाले बढाएका थिए, तर यो एभरेजिङको नियमले रेड क्यान्डल बनेको बजार यही लेभलबाट फर्क्यो। अब बजारले 3013 तोडेर भोलि अगाडि बढ्यो भने 3200 सिधै बजार जान सक्ने सम्भावना फिबोनाचीबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ भने पिभोटबाट त्यही R5 मै सङ्घर्ष गर्दैछ। आज पनि माथि जाँदा R5 मै ठोकियो, हेर्नुहोस् अप्पर स्याडो R5 मै छ। आज क्लोजिङमा चाहिँ ग्रिन क्यान्डल बनेर मजाको ह्याम्बर क्यान्डल बनेको थियो, तर यो एभरेजिङको नियमले चाहिँ रेड बनाएको छ। यो अन्याय गरेको छ नेप्सेलाई, लगानीकर्तालाई यो एभरेजिङको नियमले। सुपर ट्रेनबाट हामीले सुपर ट्रेनभन्दा तल नजाँदासम्म आत्तिनु पर्दैन है भनेका थियौँ। के अरे EMA 5 days super ट्रेनको लाइन त धेरै तल छ। EMA 5 डेजको कुरा गर्दैछु मैले। इचिमो क्लाउडबाट बजार बुलिस ट्रेनमै छ, यसबाट पनि आत्तिनु भएन। EMA 5 days पहिलो सपोर्ट हुन सक्छ भनेर हामीले हिजो भनेका थियौँ। इन्ट्राडेमा त गयो आज, तर क्लोजिङ दिने बेलामा EMA 5 डेजभन्दा माथि नै क्लोजिङ दियो, ठ्याक्कै यही ट्रेन्ड रिपिट भयो। हेर्नुहोस् यो दिन पनि यस्तै क्यान्डल बनेको छ, यहाँ अलिक कम फ्ल्याक्चुएसन थियो, आज बढी फ्ल्याक्चुएसन छ। यस्तै बनेको थियो र EMA 5 डेजभन्दा माथि नै गएर क्यान्डलले क्लोजिङ दिएको थियो। त्यस पछाडि बुम बुम हुँदै बजार माथि गएको थियो। अहिले पनि आजको दिनमा पनि त्यही इतिहास रिपिट भएको अवस्था देखिन्छ भन्ने कुरा मैले यो EMA 5 डेजबाट राख्न चाहेँ भने अब रेसिस्टेन्स भनेको 3048तिर चुकुले देखाइराखेको छ भने यता बलिन्जर बेन्डबाट हेर्दा बेन्ड माथि नै गइराखेको छ, अप्पर बेन्ड मजाले माथि नै उठिराखेको छ र EMA 5 डेजभन्दा तल गएर क्लोजिङ दिने बेलामा माथि नै गएर मजाको ह्याम्बर क्यान्डल बनाएर आज बजारले क्लोजिङ दिएको छ र यही प्रकृतिको क्यान्डल र इतिहास रिपिट भएको छ। भोलिबाट पक्कै पनि बजार उठ्नेछ। अहिले बुलै हो, बुलको करेक्सन मात्र हो यो, एकदमै राम्रो भयो। हिजो र आजको यो करेक्सन एकदमै राम्रो भयो, अझ मजबुत भयो बजार। अब यो मजबुत बजारले 3200 को त्यो चटानी पहरो पहिलाको बुलको हाईलाई तोड्दै बजार अगाडि जान सक्ने सम्भावना प्रबल छ भन्ने कुरा मैले राख्न चाहन्छु। बलिन्जर ब्यान्डबाट यस्तो अवस्था छ भने भोल्युम बजार घट्दा भोल्युम घट्नु एकदमै राम्रो। हिजो मजाले बेचेका थिए, आज फेरि मजाले बाई गरेका छन्। 2 घन्टा मजाले घटाएर बाई गरेका छन्, तर बजार आज बढेकै थियो, मैले बार बार भनिराखेको छु। आरएसआई हामीले के भनेका थियौँ भन्दा आरएसआई यस्तो हुन सक्छ भनेका थियौँ। त्यस्तै गरी 80बाट फर्केर माथि जान खोज्दै गरेको अवस्था देखियो। आरएसआई हल्का टर्न हुन खोजेको छ, 78.80मा पुगेर बन्द दिएको छ। आरएसआईले पनि माथि नै जाने सङ्केत गर्दैछ भने एमएसिडीले अब कस्तो बनाउन खोज्दैछ त भन्दा एमएसिडीको पनि इतिहास रिपिट हुन सक्ने सम्भावना, यस्तै गरेर फेरि माथि उठ्ने सम्भावना, हुक बनाएर माथि उठ्न सक्ने सम्भावना बनेको छ। आज बार अझ छुटिएको छ। एमएसिडीको लाइन हल्का तलतिर मोडिन खोजेको छ, 82.84 मा छ, तर यसको बढ्ने स्पेस अझ धेरै छ। गत स्विङको मात्र एमएसिडीलाई हेर्नुहुन्छ भने पनि 175.76 पुगेको थियो, अहिले त बल्ल 82.84 मा पुगेको छ एमएसिडीबाट हेर्दा। स्टोकेस्टिक आरएसआईबाट हेर्दा यही गाजङ गुजुङ गाजङ गुजुङ यो के गर्छ त भन्दा जिगज्याग जिगज्याग हुन्छ भनेर हामीले बार बार यतातिरकोलाई देखाइराखेका छौँ। यस्तै अवस्था हुन सक्छ स्टोकेस्टिक आरएसआईबाट पनि यस्तो अवस्था देखिराखेको छ भने मनी फ्लोबाट यो बेरिस डाइभर्जन क्रिएट गरेको थियो, आज अलिक तल आयो। अब तल आयो भने कहाँसम्म आउन सक्छ त भन्दा यो लेभलसम्म आउन सक्छ, त्योभन्दा तल गएको रहेछ। भोलिबाट पक्कै पनि फर्किन्छ भन्ने हामीलाई लागिराखेको छ। अझ आजको बजारलाई 1 आवरबाट हेर्दा अझै महत्त्वपूर्ण छ। किन महत्त्वपूर्ण छ भन्दा आज 1 आवरमा बजार चाहिँ लास्ट 2 घन्टामा मजाका ग्रिन क्यान्डल बनेर फर्किएका छन्। हामीले यो मिडल बेन्डबाट फर्किन्छ कि भनेका थियौँ, तर लोवर बेन्डमै आएर 2 घन्टा मजाले थेचारियो बजारलाई आज, अनि 2 घन्टा मजाले उठाएर माथि लान खोजिएको थियो, तर मिडल बेन्डलाई क्रस गर्न सकेन। क्रस गरेकै थियो, तर यो एभरेजिङको नियमले चाहिँ तलै बन्द गराइदिएको, नेगेटिभ इम्प्याक्ट पारेको अवस्था हामीले अघि नै बताइसक्यौँ। लास्ट घन्टामा मजाको भोल्युम पनि परेको छ आज, लगभग एभरेज भोल्युमभन्दा माथिको भोल्युम परेको थियो। आरएसआई 50 को न्युट्रल जोनबाट फर्किन्छ कि भनेर हामीले हिजोकै भिडियोमा भनेका थियौँ, नभन्दै आज आरएसआई पनि 50 को न्युट्रल जोनबाट फर्किएको छ। एमएसिडी पनि यहाँ मधुरो बार बनेको छ, अब क्रस गर्न जाँदैछ। स्टोकास्टिक आरएसआई पनि अब फर्किने तर्खर गर्दैछ। मनी फ्लो पनि फर्किसकेको छ। यस्तो अवस्था 1 आवरबाट बजार पोजिटिभ वेभमा जान खोज्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। आफै निर्णय गर्न सक्ने हैसियत बनाउनको लागि तपाईहरुले शेयरका तालिमहरू लिनु पर्यो, सिक्नु पर्यो, बुझ्नु पर्यो। यस्ता प्रकारका पोर्टलहरूमा अलिअलि पैसा लगानी गर्नु पर्यो। नेपाली पैसाको smart chart, smart wealth subscribe गर्ने हो भने तल उल्लेख गरिएको हाम्रो कुपन प्रयोग गर्नुहोला, 10% छुट पाउनुहुन्छ। र एआई चार्ट आज अन्तिम छ, 50% बम्पर छुट छ। आजसम्म तपाईले यो सब्सक्राइब गर्नुभयो हाम्रो कुपन प्रयोग गरेर भने आजसम्मको लागि 50% छुट पाउनुहुन्छ। यदि भोलिबाट तपाईँले सब्सक्राइब गर्दै हुनुहुन्छ भने 20% मात्रै छुट पाउनुहुन्छ। आजै गर्नुहोस्, यदि सब्सक्राइब गर्ने विचारमा हुनुहुन्छ भने आजै गर्नुहोस्, 50% छुटमा तपाईँले यो एआई चार्ट लिन सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि आज म मञ्जुश्री फाइनान्स कम्पनीको फन्डामेन्टल र टेक्निकल गर्न खोज्दैछु। आज यसको 4.45% मूल्य बढेको छ। पब्लिक सेयर 49% छ, प्रमोटर सेयर 51 छ, पेड अप क्यापिटल 1 अरब 35 करोडको यो कम्पनी रहेछ। यसले क्वार्टर फोरको रिपोर्ट निकालेको छैन, पक्कै पनि योभन्दा पनि अझ राम्रो रिपोर्ट निकाल्छ। इपिएस थर्ड क्वार्टरमा 16.88 रहेछ, अहिले 20 भन्दा माथि मेन्टेन गर्न सक्छ। एनुलाइज पनि त्यति नै छ। डिस्ट्रिब्युएबल इपिएस यसले थर्ड क्वार्टरलाई मात्र आधार मान्ने हो भने पनि 15% आरामसँग डिभिडेन्ड दिन सक्ने हैसियत बनाएर बसेको छ। नेटवर्थ पनि राम्रो छ, 170.15 भनेको राम्रो हो फाइनान्सको नेटवर्थ। एनपिएल पनि 5% भन्दा बिलो छ। पी रेसियो पनि फाइनान्सको त्यति धेरै होइन, 41.45 छ। पिबिबी रेसियोबाट पनि रियल भ्यालुमै छ। रिटर्न अन इक्विटी पनि लगभग 10 कै नेरोफेरोमा छ। आरओए 0.92 छ। ग्रोथ रेट गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा यसले 13.33% नाफा बढाउन सफल भएको रहेछ। पिइजी भ्यालुबाट हेर्दा 3.11 भनेको अलि ओभर भ्यालु देखिन्छ भन्ने कुरा यसको फन्डामेन्टलबाट जानकारी गराइसकेपछि आजको दिनमा एकुमुलेसन डिस्ट्रिब्युसनबाट 33, 77, 44, 38, 7, 60 लगायतका ब्रोकरको बाई रहेछ। 50, 55, 34, 42 लगायतका ब्रोकरको सेल रहेछ भने आजको दिनमा ब्रोकरबाट हेर्दा 33ले 55,833, 77ले 18,934, 38, 44 लगायतका ब्रोकरको बाई छ। सेल गर्नेमा 55, 33, 50, 34 लगायतका ब्रोकरको सेल रहेछ भने आज सर्किटमा काम भएको छैन, कम्प्लिट पार्सियल कम्प्लिट भएको छ। बाई सेल भोल्युमबाट हेर्दाखेरि यसको आज 65,154 किता बाई छ, 55,753 किता सेल छ र म्याचिङ 1,22,093 किता म्याचिङ छ। ब्लकमा पक्कै पनि यसको आज बाई छ, 29,625 किता ब्लकमा बाई छ, सेल 19,414 किता मात्रै सेल ब्लकमा छ भने म्याचिङ 4250 किता छ भन्ने कुरा मैले यो चुकुलको यो फिचरबाट तपाईँलाई जानकारी गराइसकेपछि तपाईँहरूले पनि यो चुकुललाई सब्सक्राइब गरेर यस्ता प्रकारका फिचरहरू प्रयोग गरेर धेरै फिचरहरू छन्, तपाईँले सेयर कारोबारलाई अध्ययनमा जोड्न खोज्दै हुनुहुन्छ भने तल उल्लेख गरेको हाम्रो प्रोमो कोड प्रयोग गर्नुहोस्। प्रोमो कोड प्रयोग गर्दा हरेक प्रोडक्टमा तपाईँले 20% छुट पाउनुहुन्छ र डायमन्ड प्लस 1 इयरको प्रडक्ट लिने हो भने त्यो सबभन्दा राम्रो छ भन्ने कुरा राखिसकेपछि अब म फाइनान्स सेक्टरको अवस्था के छ भन्ने बारेमा, फाइनान्स सेक्टर एउटा रेसिस्टेन्टमा गएर 2600 देखि 2725 को यो रेसिस्टेन्ट जोनमा सङ्घर्ष गर्दैछ। यसले धेरैचोटि यहाँ हिट गरिसक्यो। यो क्यान्डलले पनि हिट गरेर इन्ट्राडेमा माथि निक्लेको थियो, फेरि 2 दिन घट्यो। आज पनि मजाको बुलिस क्यान्डल फर्मेसन भएको छ, 72.90 अङ्कले यो सेक्टर बढेको छ, तर अझै पनि यो स्ट्रङ रेसिस्टेन्टलाई तोड्न सकेको छैन। अब भोलिका दिनमा यस्तै प्रकारको क्यान्डल बनेर भोल्युम सहित योभन्दा माथि 2725 भन्दा माथि गएर क्लोजिङ दिन सफल भयो भने फाइनान्स सेक्टरले अर्को एउटा र्याली समात्न सक्छ। यहाँबाट एउटा र्याली त समातेकै हो, यसलाई वेब 1 मानियो भने अब करेक्टिभ वेब 2 बनाएर अब वेब थर्डको लागि यो 3115 देखि 3210 सम्म फाइनान्स सेक्टर जान सक्छ। यो पनि एकदमै स्ट्रङ। यतातिरको resistance support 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 resistance support, त्यस पछाडि यहाँ सपोर्ट रेसिस्टेन्स रेसिस्टेन्स रेसिस्टेन्स, यहाँ रेसिस्टेन्स, त्यही एरियामा अहिले फाइनान्स सेक्टरले रेसिस्टेन्स लिँदैछ। आज यसलाई तोड्न खोजेको थियो, सकेन, त्यहीँ ठकिएर हल्का अप्पर स्याडो भएको क्यान्डल बनेको छ। अब भोलि पनि फाइनान्स सेक्टरमा र्याली आयो भने, राम्रै चार्मिङ देखियो भने बल्ल तोड्छ, त्यस पछाडि फाइनान्स सेक्टरमा पनि एउटा मुभ आउँछ। आज सबभन्दा बढी बढ्ने trading sector, development banking sector, manufacturing processing sector, finance sector छ र सबभन्दा बढी आज डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एकदमै चार्मिङ देखियो छ। अब फाइनान्स यसरी सेक्टर रोटेसन भइराखेको छ, कुन दिन लाइफ र नन लाइफमा आक्रामक वृद्धि आउँछ, यो कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। फाइनान्स सेक्टरको अवस्था यस्तो देखिन्छ भन्ने कुरा राखिसकेपछि भोल्युमले आज सपोर्ट गरेको छ। एभरेज भोल्युमभन्दा माथिको भोल्युम फाइनान्स सेक्टरमा परेको छ। पिभोटबाट हेर्दाखेरि पिभोटको R4लाई आज क्रस गरेको छ। R5तिर यो लम्कँदै गरेको अवस्था देखिन्छ। सुपर ट्रेनबाट पहिला नै बाई सिग्नल छ। EMA 5 days भन्दा माथि गएर आज क्यान्डलले क्लोजिङ दिएको छ र चुकुलको रेसिस्टेन्टबाट हेर्दाखेरि यसको रेसिस्टेन्ट यसलाई ब्रेकआउट गरेपछि 2988तिर यसले देखाइराखेको छ। सपोर्ट भनेको तलै छ। अब ट्रेन लाइनबाट यस्तो प्रकारको ट्रेन ब्रेकआउट गरेको छ। हाइलोबाट यसले हायर हाई बनाउनुको लागि अगाडि बढ्दै गरेको अवस्था देखिन्छ भन्ने कुरा राखिसकेपछि यो सेक्टर अन्तर्गतको एउटा फन्डामेन्टलिस्ट कम्पनी मञ्जुश्री फाइनान्सलाई टेक्निकल चार्टबाट विश्लेषण गर्दा आज यो मञ्जुश्री फाइनान्सले लगभग यो 500 0.5 7 point के अरे 738.50लाई क्रस गरेर माथि गएको अति राम्रो हुन्थ्यो। हुन त यो जो एउटा यो रेसिस्टेन्स जोन हामीले बनाएका थियौँ त्यसलाई क्रस गर्यो, आज 730 भन्दा माथि नै गएर क्लोजिङ दिएको छ। अझ मजबुत यो अप ट्रेन्डमा जानको लागि भोलि कम्तीमा 740 भन्दा माथि क्लोजिङ दियो भने तपाईहरुले रिटेस्ट कुर्न पनि सक्नुहुन्छ। रिटेस्ट नगरिकन 800 देखि 840 सम्म यो कम्पनीको यात्रा हुन सक्छ र तल आयो भने 0.236 644 यसको के हो त भन्दा सपोर्ट हो। यसलाई ब्रेकआउट गरेर माथि गयो भने यही के हुन्छ त भन्दा यही अहिलेको रेसिस्टेन्स सपोर्ट हुन्छ। त्यसकारण भोलिको क्यान्डल हेरेर तपाईँहरू इन्ट्री गर्न सक्नुहुन्छ, टार्गेट यहाँसम्मको राख्न सक्नुहुन्छ र अहिलेको यो स्विङमा यो 1सम्म पुग्यो भने पनि 917सम्म पुग्न सक्ने सम्भावना यो फिबोनाचीबाट देखिन्छ, क्यान्डलस्टिकको सपोर्टबाट देखिन्छ। भोल्युमबाट हेर्दा आज भोल्युम आक्रामक परेको छ, भोल्युम सहित यसले ब्रेकआउट गर्न खोजेको छ आज, तर पुरै ब्रेकआउट गरिसकेको छैन। भोलि 740 भन्दा माथि क्लोजिङ दियो भने ब्रेकआउट गर्छ। R5 भन्दा माथि गएको छ, एकदमै स्ट्रङ अप ट्रेन्डमा छ। सुपर ट्रेन्डले पहिला नै बाई दिएको छ। रेसिस्टेन्ट भनेको अब यसको 834तिर चुकुले रेसिस्टेन्ट देखाइराखेको छ। हाइलोबाट हेर्दाखेरि यसले हायर हाई बनाउन खोज्दैछ। ट्रेन लाइनबाट हेर्दाखेरि ट्रेन लाइन ब्रेकआउट गरेर माथि गइसकेको कुरा तपाईँलाई जानकारी गराइसकेपछि कुरा अरुका सुन्ने हो, निर्णय आफै गर्ने हो। यदि मञ्जुश्री फाइनान्सको 15% डिभिडेन्ड दिन सक्ने क्यापेसिटी पनि रहेछ। यदि तपाईँले यसमा चाहिँ इन्ट्री गर्ने हो भने भोलिको क्यान्डल हेर्नुहोस्। भोलि क्यान्डल कम्तीमा 740 भन्दा माथि क्लोजिङ दिने अवस्था आयो भने तपाईँले त्यहाँ इन्ट्री गरेर 60 देखि तपाईँको 110 अङ्क जति फाइदा लिएर बेच्न सक्नुहुन्छ भन्ने कुरा राखिसकेपछि 100 अङ्क, 110 होइन 100 अङ्क जति फाइदा लिएर बेच्न सक्नुहुन्छ भन्ने कुरा राख्न चाहन्छु। अब सपोर्ट पहिला यही हुन्छ, त्यस पछाडिको यो सपोर्ट हुन्छ भन्ने कुरा राखिसकेपछि आजको नेप्सेको अवस्था, ब्रोकरको फ्लोरसिटको अवस्था, यो फाइनान्स सेक्टरको अवस्था र यस अन्तर्गतको मञ्जुश्री फाइनान्सको फन्डामेन्टल र टेक्निकल अवस्थाको बारेमा जानकारी दिने उद्देश्यले निर्माण गरिएको यो भिडियो तपाईलाई मन पर्यो, भिडियोबाट केही फाइदा भयो, केही ज्ञानार्जन भयो भने धेरैभन्दा धेरै साथीहरूले कम्तीमा 1000 साथीहरूले लाइक गरिदिनुहोस्, धेरैभन्दा धेरै साथीहरूले कमेन्ट गर्नुहोस्, धेरैभन्दा धेरै साथीहरूले भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोस्। अनि भिडियो हेरेपछि सब्सक्राइब गर्न नभुल्नुहोस्, सब्सक्राइब गरेर हामीलाई अझ प्रोत्साहन गर्नुहोस्, बेल बटनमा पनि क्लिक गर्नुहोस् र आगामी दिनमा कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् र हामीसँग सामाजिक सञ्जाल फेसबुक, ट्विटर, इन्स्टाग्राम, टिकटकबाट जोडिएर सेयरका कुराहरू गर्न चाहनुहुन्छ भने यता लिङ्क राखिदिएका छौँ। यो लिङ्कबाट यता फेसबुकमा आउनुहोस्, टिकटकमा आउनुहोस्, इन्स्टाग्राममा आउनुहोस् अनि यहाँबाट हामीलाई फलो गरेर यहाँबाट पनि धेरै ज्ञानहरू तपाईँले आर्जन गर्न सक्नुहुन्छ। हामीले यता पनि चार्टहरू राख्ने गरेका हुन्छौँ, यस्ता कुराहरू हामीले सेयर गरिराखेका हुन्छौँ। टिकटकमा पनि हामीले साना भिडियोहरू अपलोड गरिराखेका हुन्छौँ भन्ने।